आजको भिडियोमा दुईवटा एकदमै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ विषयमा कुरा गरौँ। एउटा विषयले नेपाललाई प्रत्यक्ष प्रभाव पार्छ, त्यसैले गर्दा त्यसको बारेमा कुरा गर्नुपर्ने हुन्छ। अर्को विषय इरान र अमेरिकाको युद्धसँग सम्बन्धित छ। अमेरिकाले 2 दिनदेखि इरानमाथि आक्रमण गरेको छैन र त्यो आक्रमण नगर्नुको कारण एकदमै रोचक छ, त्यसको बारेमा पनि बुझ्ने प्रयास गरौँ। तर सबभन्दा पहिले नेपाललाई प्रत्यक्ष प्रभाव पार्न सक्ने विषयमा कुरा गरौँ। एउटा अचम्मको खबर के आउँदैछ भने रसियाले इन्डियाबाट तेल किन्दैछ। पेट्रोलियम पदार्थ रसियाले इन्डियाबाट किन्ने भयो। आजसम्म इन्डियाले रसियाबाट तेल किन्थ्यो। रसिया मेजर एक्सपोर्टर हो, one of the major exporter हो, तेल एक्सपोर्ट गर्ने देश हो। अहिले आएर रसियाले आफैले बाहिरका देशबाट तेल किन्नुपर्ने अवस्था आएको छ। बेलारुसबाट किन्दैछ र इन्डियाबाट पनि तेल किन्न सुरु गरेको छ रसियाले, जसले गर्दा इन्डियाले गर्ने जुन एक्सपोर्ट छ तेलको, त्यसको माग बढ्ने भयो। माग बढेपछि मूल्य वृद्धि हुन्छ। नेपालको तेल पनि इन्डियाबाट आउँछ र एक्सपोर्ट गर्ने तेलको माग बढ्यो भने इन्डियाभित्र नेपालमा पनि यसको मूल्य वृद्धि हुन सक्छ। अहिले पनि मूल्य वृद्धि भएको छ र अब झन् मूल्य वृद्धि भइदिन सक्छ। त्यसले गर्दा नेपालमा यसको प्रत्यक्ष प्रभाव पर्न सक्छ। तर यो किन भइरहेको छ भन्ने बुझ्ने प्रयास गरौँ। रसियाको जुन तेल उत्पादन अथवा प्रशोधन गर्ने क्षमता हो त्यो 30 देखि 40% ध्वस्त गरिदियो युक्रेनले। अहिलेका यो 2-3 हप्तादेखि तपाईँ युक्रेनियन प्रधानमन्त्री जेलेन्स्कीको ट्विटर हेर्नुभयो भने हरेक दिन जसो ड्रोनले रसियाका विभिन्न सहरहरूमा हानेको भिडियो मात्रै देख्न पाउनुहुन्छ। स्पेसली तेलका रिफाइनरीहरू टार्गेट गर्दैछ युक्रेनले। युक्रेनले के भन्दैछ भने तेल बेचेको पैसाले नै हो रसियाले आफ्नो वार फन्ड गर्ने, रसियाले आफ्नो युद्धलाई फन्डिङ गर्ने त्यही पैसाबाट हो। त्यसैले गर्दा हामी यिनका तेलका रिफाइनरीहरू ध्वस्त गर्छौँ भनेर अब युक्रेनले सबै ठाउँ जहाँ जुन जुन ठाउँमा तेल प्रशोधन हुन्छ त्यो त्यो ठाउँमा हान्न सुरु गरेको छ। उत्पादन हुने ठाउँमा हानेको छैन, जुन क्रुड ओइल निकाल्ने ठाउँमा हो त्यति हानेको छैन, तर प्रशोधन केन्द्रमा हान्न सुरु गरेको छ र धेरै प्रशोधन केन्द्र ध्वस्त भइसकेका छन्। रसियाको 30 देखि 40% तेल प्रशोधन गर्ने क्षमता ध्वस्त भएको छ। अहिले युक्रेनले रसियाका विभिन्न ठाउँमा हान्न सुरु गरेको छ। अहिले युक्रेनले लङ रेन्ज ड्रोनहरू बनाइसकेको छ। रसियाको राजधानीसम्म पुग्ने ड्रोनहरू बनेका छन् र विभिन्न ठाउँमा ड्रोनले हान्दैछ। युक्रेनले टेक्नोलोजीमा एकदम धेरै प्रोग्रेस गरेको छ यो 2-3 वर्षमा। आफूलाई परिआयो भने बाध्य भयो, मर्न लाग्यो भने चाहिँ मान्छेले केही पनि गर्छ भन्थे, त्यस्तै युक्रेनले गरेको छ। अहिले टेक्नोलोजीमा यति धेरै प्रोग्रेस गरेको छ युक्रेनले कि अहिले त्यही टेक्नोलोजी, एन्टी ड्रोन टेक्नोलोजीहरू गल्फका देशहरूमा बेच्ने अथवा अमेरिकासँग कोअपरेसन गर्ने भन्ने कुरा आउँदैछ। त्यसैले गर्दा पनि रसियालाई अहिले अप्ठ्यारो परेको छ। रसियाका जुन जुन ठाउँमा तेल उत्पादन हुन्छ, प्रशोधन हुन्छ, त्यहाँ हान्न सुरु गरेको छ। त्यसै गरी ठुल्ठुला ई कमर्सका साइटहरूमा पनि हान्न सुरु गरेको छ। जुन ठाउँबाट सप्लाई चेन मेन्टेन हुन्छ, जुन ठाउँमा देशभरिका सामानहरू जाने गर्छन्, त्यो ठाउँमा पनि हान्न सुरु गरेको छ युक्रेनले। युक्रेनले अहिले जे गर्दैछ त्यो इरानकै ट्याक्टिस हो, इरानले प्रयोग गरेको ट्याक्टिस हो। यसलाई असिमेट्रिक वारफेयर भन्ने गरिन्छ। असिमेट्रिक वारफेयर भनेको दुईवटा देश छन्, मानौँ एउटा देश अति शक्तिशाली छ, एउटा देश कमजोर छ। अब दुई देशको म्याच त हुने भएन, दुई देशले एकअर्कालाई आक्रमण गर्यो भने त्यो शक्तिशाली देशले त त्यत्तिकै खाइदिने भयो सानो देशलाई। अनि सानो देशले त्यो शक्तिशाली देशको एकदम त्यस्तो ठाउँमा, क्रिटिकल ठाउँमा हान्न सुरु गर्छ जुन ठाउँमा सबभन्दा बढी उसलाई नोक्सान हुने गर्छ। शक्तिशाली देशले यदि लड्न चाह्यो भने त सक्छ, तर सानो देशले एकदम धेरै क्षति गरिदिन सक्छ र शक्तिशाली देशले त्यो क्षति बेहोर्ने कि नबेहोर्ने भनेर सोच्नुपर्ने हुन्छ। जस्तो अमेरिकाले इरानमाथि आक्रमण गर्यो, अल आउट वारमा गयो, मानव ठाउँ ठाउँमा हान्न सुरु गर्यो, सिभिलियन इन्फ्रास्ट्रक्चरमा हान्न सुरु गर्यो भने इरानले पनि सबै सिभिलियन इन्फ्रास्ट्रक्चर ध्वस्त गरिदिन सक्छ, अमेरिकाका सयौँ हजारौँ मान्छे मारिदिन सक्छ, मिडल इस्टमा भएका हजारौँ मान्छे मारिदिन सक्छ। त्यसैले अमेरिकाले के सोच्नुपर्ने हुन्छ भने मैले यसरी गयो भने इरानले पनि त्यस्तै गरिदिन सक्छ, म के त्यो क्षति बेहोर्न तयार छु कि छैन भनेर सोच्नुपर्ने हुन्छ। त्यसैले गर्दा पनि यो वारहरू अल आउट वारमा नजाने कारण त्यो। त्यस्तै असिमेट्रिक वारफेयर सुरु गरेको छ अहिले युक्रेनले। जुन ठाउँमा सबभन्दा बढी क्षति हुन्छ रसियाको, त्यही ठाउँमा हान्न सुरु गरेको छ। यही कारणले गर्दा रसियाभित्र तेलको सर्टेज हुँदैछ। जुन देशले अरू देशलाई तेल बेच्थ्यो त्यो देशले अब तेल किन्नुपर्ने अवस्था आएको छ। रसिया र युक्रेनको बिचको युद्धले अब नेपाललाई पनि समस्या पार्ने भएको छ। त्यसैले गर्दा नेपाल सरकारले यो विषयमा अलिक गम्भीर हुनुपर्ने देखियो। इभी गाडीहरूलाई प्रमोट गर, इन्डक्सन चुलोहरूलाई प्रमोट गर, विद्युतको मूल्य कम गर। विद्युत हाम्रो देशमा राम्रै उत्पादन हुन्छ, त्यसैले गर्दा बिजुलीको प्रयोग अलिक बढाउँ, पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउँ, जनताहरूलाई बिजुलीतर्फ उन्मुख गराउँ। त्यसका लागि विद्युतको महसुल घटाउँ, बिजुली गाडीमा लाग्ने ट्याक्स घटाउँ, जुन गाडी पेट्रोलमा चढ्छन् तिनीहरूको ट्याक्स बढाउँ। बरु डिजल र पेट्रोलबाट चल्ने गाडीमा लगाएको करले यतापट्टि सब्सिडाइज गर्न सकिन्छ। इभी गाडीलाई सब्सिडाइज गरौँ, विद्युतको मूल्य घटाउँ। यसरी हामी आफ्नो देशमा भएको उत्पादनलाई प्रमोट गरौँ, जसले गर्दा हाम्रो डिपेन्डेन्सी बाहिरका देशमा घट्नेछ। यसले गर्दा पनि हाम्रो अर्थतन्त्रमा सुधार आउन सक्छ। के कुराले हाम्रो अर्थतन्त्र मजबुत हुन सक्छ त्यतातिर सोचौँ। यो 100 रुपियाँको सामानमा कर लगाएर जनताको ढाड छेकेर केही पनि हुनेवाला छैन। अब अर्को विषयमा कुरा गरौँ। 2 दिनदेखि अमेरिकाले इरानमाथि आक्रमण गरेको छैन, त्योभन्दा पहिले हानेको हाने गरेको थियो। 2 दिन भयो अमेरिकाले आक्रमण गरेको छैन इरानमाथि। यो नहुनुको 2-3 वटा कारण छन्। एउटा कारण त अमेरिकाका बेसहरूमा एकदमै धेरै क्षति पुग्यो र अमेरिकाले यो रिस्क एसेसमेन्ट गर्दैछ अहिले। यता रसिया र चाइनाले पनि हेल्प गरेको भन्ने कुरा छ इरानलाई, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा सहयोग गरेको भन्ने कुरा छ। त्यसैले गर्दा ब्याक च्यानलबाट यो कुरा हुँदैछन्। अस्ति भर्खरै मार्को रुबियो र रसियाका विदेश मन्त्रीको भेट भएको थियो।
त्योमा पनि यो विषयमा छलफल भएको थियो। रसिया र अमेरिकाको बिचमा दुई तीनवटा कुरामा सहमति हो। युक्रेनमा अमेरिका नबोल्ने, यतापट्टि इरानमा रसिया नबोल्ने भन्ने कुरा हो। तर रसियामा युक्रेनले अहिले जसरी क्षति गर्दैछ त्यसले गर्दा रसिया यता इरानलाई सपोर्ट गर्दैछ भन्ने कुरा बाहिर आउँदैछ। त्यसैले गर्दा पनि यो विषयमा कुरा हुँदैछ। र यो 2 दिन यता अमेरिकाले इरानमाथि आक्रमण गरेको छैन। इरानको आफ्नै बाध्यता छ, यता अमेरिकाले ब्लकेट लगाइदियो, माथिबाट बम हानेको हानै छ, यतापट्टि अर्थतन्त्र सकिसक्यो, तेल बेच्न पाएको छैन इरानले। त्यसैले गर्दा इरान पनि सेफ ल्यान्डिङ खोजी नै रहेको छ। अमेरिकाले इरानमाथिको आक्रमण रोक्नुको अर्को कारण के हो भने इरान पनि वार्ता गर्दैछ भित्रभित्रै। अहिले नयाँ खबर के आउँदैछ भने इरानले ओमानसँग वार्ता गर्यो स्ट्रेट अफ हर्मुज कसरी म्यानेज गर्ने भनेर। स्ट्रेट अफ हर्मुज इरान र ओमानको बिचमा पर्छ, त्यसैले गर्दा पनि इरानले ओमानसँग वार्ता गर्दैछ भन्ने कुरा बाहिर आउँदैछ। तर यो सबै फेरि पर्सेप्सन म्यानेजमेन्टको हिस्सा मात्रै हो। भित्रभित्रै इरान पनि गलिसकेको अवस्था हो। यतापट्टि नाकाबन्दी लगाएको छ स्ट्रेट अफ हर्मुजमा अमेरिकाले, तेल बेच्न इरानले पाएको छैन, बम माथिबाट अमेरिका हान्दैछ, भित्रै महँगी एकदमै धेरै बढिसक्यो, मान्छेहरूको बिचमा एकदमै धेरै फ्रस्ट्रेसन आइसक्यो। कति दिनसम्म आइडियोलोजिकल वार लड्न सक्छ एउटा देशले? कति दिनसम्म खालि खोक्रा बाचाहरू बेच्न सक्छ आफ्ना जनताहरूलाई? कति दिनसम्म त्यत्तिकै ल हुन्छ ठिक छ भइहाल्यो हामीले जितेका छौँ भन्न सक्छ? मान्छेका दैनिक जीवनमा प्रभाव पार्न थालिसकेपछि, महँगाइले एकदमै आकाश छुन थालिसकेपछि, बच्चाहरू स्कुल जान नपाएपछि मान्छेहरू फ्रस्ट्रेट हुन्छन्। त्यसैले गर्दा कुनै पनि रिजिमले आफ्ना जनतालाई धेरै बेरसम्म रोक्न सक्ने अथवा उल्लु बनाउन सक्ने अवस्था हुँदैन। इरानले त्यो बुझेको छ, त्यसैले गर्दा पनि इरानले सेफ ल्यान्डिङ खोजेको छ। तर कुरा के हो भने हामी झुक्यौँ भनेर इरान पनि देखाउन चाहँदैन। यदि त्यस्तो भयो भने रिजिम कमजोर हुन्छ, भोलि इरानलाई समस्या हुन्छ। त्यसैले भित्रभित्रै कुरा के आयो भने इरानले ल्याएको बाहिर ल्याएको प्रचार हो यो। ओमानसँग हामी कुरा गर्दैछौँ, ओमानसँग कुरा गरेर स्ट्रेट अफ हर्मुज कसरी म्यानेज गर्ने भन्ने कुरा हुँदैछ भन्ने कुरा बाहिर आउँदैछ। तर ओमानसँगको कुरा होइन यो। यो कुरा के हो भने स्ट्रेट अफ हर्मुज कसरी खोल्ने भन्ने कुरा हो। इरानले खोलिदियो भने इरानको हार भएको देखिन्छ। त्यसैले इरानले होइन हामीले ओमानसँग मिलेर खोलेका हौँ भनेर भन्ने देखाउन खोजेको पनि हुनसक्छ। यो पर्सेप्सन म्यानेजमेन्टको हिस्सा हुनसक्छ। इरानमाथि अमेरिकाले 2 दिनदेखि आक्रमण नगर्नुको अर्को एउटा महत्त्वपूर्ण कारण के छ भने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिकाको भ्रमणमा जाँदैछन्। ट्रम्प र नेतन्याहुको बिचमा वार्ता हुने भएको छ। यो सबै सिचुएसन जे भइरहेछ अहिले सम्पूर्ण डेभलपमेन्टको बारेमा कुरा हुने भएको छ। चाइना र रसियाको भूमिकाको बारेमा पनि कुरा हुनेछ। यो नेतन्याहुले आफ्नो ट्विटर एकाउन्टमा आफैले लेखेका छन्। त्यसैले गर्दा यो झन् बढी कोअर्डिनेटेड अट्याक हुनसक्छ यसपछि। र अस्ति भर्खरै अमेरिकी सदनमा एउटा बिल पास भएको छ जसमा इजरायली र अमेरिकी सेनाको इन्टिग्रेसन हुन सक्ने सम्मको कुराहरू लेखिएको छ। त्यसैले यो सबै कुराहरूको बारेमा छलफल हुनेछ र इरानमाथि कसरी आक्रमण गर्ने भन्ने प्लान हुनसक्छ। तर त्योभन्दा पहिले यदि इरानले स्ट्रेट अफ हर्मुज खोलिदियो, इरानले पनि आफ्नो फेस सेभिङको कुनै एउटा ठाउँ पायो, स्पेस पायो, ल ओमानसँग मिलेर मैले यो म्यानेज गर्दैछु यताउता भनेर आफ्नो देशभित्र पर्सेप्सन म्यानेजमेन्ट गर्न सक्यो र स्ट्रेट अफ हर्मुज खोलिदियो भने इरानमाथिको आक्रमण रोकिनेछ। होइन भने इरानमाथि झन् ठुलो आक्रमण हुनसक्छ। इजरायल र अमेरिकाको कोअर्डिनेटेड आक्रमण अब हुनसक्छ इरानमाथि। तर यसले समस्या फेरि अब गल्फकै देशहरूमा पर्ने हो। जसरी अहिले युक्रेनले रसियाको विभिन्न एनर्जी इन्फ्रास्ट्रक्चरमा हान्दैछ, यतापट्टि इरानले गल्फका देशहरूको एनर्जी इन्फ्रास्ट्रक्चरहरूमा हान्न सुरु गरेको छ। अस्ति भर्खरै साउदी अरबका विभिन्न रिफाइनरीहरूमा हानेको छ र यसले समस्या हाम्रा जस्ता साना देशहरूलाई पर्न सक्छ। त्यसैले गर्दा हाम्रो सरकारको पनि यतापट्टि ध्यान जाओस्, जियोपोलिटिक्स कतातिर जाँदैछ, विश्व कतातिर जाँदैछ र हामीले हाम्रो अर्थतन्त्र कसरी धान्ने, कसरी बिजुलीलाई प्रमोट गर्ने, कसरी हाम्रो यो तेलमाथिको निर्भरता कम गर्ने भन्ने यो सरकारले सोचोस् र देशको अर्थतन्त्रलाई माथि लगोस्। Thank you very much. I will see in the next video.